आठौं सामाजिक सुरक्षा दिवस 2082 विशेष। सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा। आठौं सामाजिक सुरक्षा दिवस 2082 विशेषमा अब सामाजिक सुरक्षाको सिलसिलामा सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा भन्ने मूल नाराका साथ यस आठौं सामाजिक सुरक्षा दिवसको अवसरमा नेपालको समग्र सामाजिक सुरक्षा प्रणाली र सामाजिक सुरक्षा कोषको प्रारम्भ, विकास, विस्तारमा सहयोग पुर्याउनुहुने सबै सरकार, रोजगारदाता, दाता, श्रमिक र सम्पूर्ण सरकारवालामा कोषको तर्फ सम्मान अर्पण गर्दै शुभकामना दिएका छन्। यसमा सामाजिक सुरक्षा कोष कार्यक्रम 8 वर्षकै छोटो अवधिमा पनि औपचारिक, अनौपचारिक र स्वरोजगार र वैदेशिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरू हुँदै सार्वजनिक निकायका कर्मचारीहरूलाई समेत योगदानमा आधारित वृहत सामाजिक सुरक्षाको दायरामा समेटिएको छ। कोषमा आबद्ध भई नियमित योगदान गर्दा योगदानकर्ता र निजको पति वा पत्नीलाई औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, योगदानकर्ताको घातक रोगको उपचार खर्च र दुर्घटनाको औषधि उपचार, त्यसै गरी अशक्त निवृत्तिभरण, आश्रित परिवार सुरक्षा, वृद्धावस्था सुरक्षा र योगदानकर्ता सापटी लगायतका सुविधा कोषबाट उपलब्ध हुने व्यवस्था रहेको छ। कोषमा आबद्ध योगदानकर्ता 26,47,471, सङ्कलित योगदान रकम 95 अर्ब 68 करोड पुगेको छ। कोषबाट उपलब्ध हुने सुविधा उपयोग गरे बापत 17 अर्ब 72 करोड भुक्तानी भइसकेको र सो उपयोग गर्ने लाभग्राहीको सङ्ख्या 2,53,143 रहेको छ। कोषले अनलाइन प्रणाली मार्फत सेवा प्रवाहलाई उच्च प्राथमिकता दिँदै आएको छ। कोषसँग प्रणालीगत रूपमा आबद्ध 107वटा स्वास्थ्य संस्था र स्वास्थ्य संस्था मार्फत कोषबाट प्रदान गरिने स्वास्थ्य सुविधा प्रदान गर्न थालिएकोमा यो सङ्ख्या विस्तार हुँदै जानेछ। कोषबाट प्रदान गरिने सुविधा समेत विकेन्द्रीकृत गर्दै लैजाने उद्देश्यले विराटनगर, सिमरा, बुटोल, नेपालगञ्ज, पोखरा र जनकपुर कार्यालय स्थापना भइसकेको र आगामी दिनमा धनगढी र सुर्खेतमा समेत विस्तार गरी सेवा प्रवाह गर्ने प्रबन्ध मिलाइनेछ। संस्थाका सुशासनको पालना, आन्तरिक नियन्त्रण प्रणालीको असल कार्यान्वयन तथा योगदानकर्ता एवं रोजगारदाता मैत्री स्वास्थ्य सेवा प्रवाह गर्दै अगाडि बढ्नेमा कोष प्रतिबद्ध छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सबै तहका सरकार, विभिन्न श्रम सङ्गठन, रोजगारदाता संस्थाहरू र विभिन्न मन्त्रालय कर्मचारीहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठन लगायत अन्य विकास साझेदारहरू सम्बद्ध सबैमा दिइएको छ। अब यो सम्बन्धमा वैदेशिक रोजगार सामाजिक सुरक्षा कोषका योजनामा योगदानको दरको कुरा गर्दाखेरि योजनाहरू सुरक्षित मातृत्वको कुरा गरेको छ। त्यस्तै गरेर अब श्रम स्वीकृति लिँदा वा नवीकरण गर्दा वा विदेशमा काम गरिरहेको अवस्थामा निवेदन दिएर दुर्घटना तथा अस्वस्थ अशक्तताको सुरक्षा योजना, आश्रित परिवारको सुरक्षा योजना, त्यस्तै गरेर वृद्धावस्थाका लागि आधारभूत पारिश्रमिकको 7.48% योगदानको दर, त्यस्तै गरी वृद्धावस्था आधारभूत पारिश्रमिकको 13.85%, 12,170 माथि उल्लेख गरे बमोजिम नेपाल सरकारले बेला बेलामा सम्बन्धित औद्योगिक क्षेत्रका श्रमिकका लागि तोकेको न्यूनतम आधारभूत पारिश्रमिकलाई जनाउँछ। यसमा महँगी भत्ता समावेश गरिएको छैन। दुर्घटना उपचार खर्च वार्षिक 1 लाखसम्म दिने व्यवस्था छ। त्यस्तै अशक्तता पेन्सन नेपाल सरकारले तोकेको आधारभूत पारिश्रमिक 12,170 को मासिक 60% आजीवन र कोषको सञ्चालक समितिले निर्धारण गरे बमोजिमको दरले हरेक 3 वर्षमा मुद्रास्फीति समायोजन हुँदै जानेछ। 12 महिना योग्यता पाउन 12 महिनामा 9 महिनाको योगदान गरेको हुनुपर्ने। अन्तिम संस्कार खर्च 25,000 रुपियाँ दिन्छ। आश्रित श्रीमान श्रीमती आजीवन पेन्सन आधारभूत पारिश्रमिकको 40% र सन्ततिको लागि 21 वर्षसम्म शैक्षिक वृत्ति आधारभूत पारिश्रमिकको 40% फरक र क्षमताको सन्ततिको हकमा उमेरको हक नलाग्ने योग्यता 12 महिनामा 9 महिना योगदान गरेको हुनुपर्ने। अवकाश बचत योजना अतिरिक्त जम्मा भएको रकम वैदेशिक रोजगारी अन्त्य भएपछि जम्मा भएको रकम र त्यसले आर्जन गरेको प्रतिफलसहित एकमुष्ट पाइने निवेदन दिई निवृत्तिभरण योजनामा हस्तान्तरण गर्न सकिने। 180 महिनाको योगदान रकम जम्मा योगदानकर्ताको उमेरले 60 वर्ष भइसकेपछि पेन्सन र हालको पेन्सन सूत्र अनुसार जम्मा भएको रकम प्लस प्रतिफललाई 160ले भाग गर्दा आउने रकम प्लस बीमाङ्कीय समायोजन मासिक रूपमा पोर्टफोलियो लगानी व्यवस्था गर्ने। अब छुट 6 महिनाभन्दा बढी अवधिको रकम अग्रिम जम्मा गरेमा बुझाउनु पर्ने जम्मा कोष रकममा 10% छुटको व्यवस्था छ। लगातार 3 वर्षसम्म अशक्तता र आश्रित परिवार सुविधा दाबी नगर्ने योगदानकर्ताले 20% सम्म उक्त योजनाको रकम निवृत्तिभरणमा हस्तान्तरण गर्ने व्यवस्था।
खर्च कटाई आम्दानीको 70% रकम बैंकिङ माध्यमबाट रेमिट पठाएको प्रमाण पेश गरेमा वृद्धावस्था सुरक्षा बाहेकका योजनामा जम्मा गर्नुपर्ने रकममा 20% छुट हुन सक्ने व्यवस्था छ। अब योगदानको कुरा गर्दाखेरि अनौपचारिक क्षेत्रका सामाजिक सुरक्षा कोषका योजनाहरू योगदान र दर। योगदानको रकमको कुरा गर्दा आधारभूत पारिश्रमिकको 20.37%, औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना। अब त्यस्तै गरेर श्रमिकले 12,170 को 11%, दुर्घटना तथा अशक्तता सुरक्षाको कुरा गर्यो सरकार वा स्वयं श्रमिकले 12,170 को 9.37% आधारभूत सुरक्षा योजना। सुविधाका लागि योग्य घटना घट्नुभन्दा 12 महिनामा कम्तीमा 9 महिनाको योगदान अनिवार्य हुने वृद्धावस्था सुरक्षा योजना, आधारभूत पारिवारिक सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना। योगदानकर्ताको औषधि उपचार एक आबमा 1 लाखसम्मको, श्रीमतीको मातृत्व सुविधा अन्तर्गत 98 दिन, आधारभूत पारिश्रमिकको 12,170 को आधारमा शिशु स्याहारको न्यूनतम तलब 12,170, दुर्घटना 7 लाखसम्मको उपचार खर्च, अशक्तता पेन्सन नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिक 12,170 को मासिक 60% आजीवन। अन्तिम संस्कार खर्च 25,000 दिन्छ। आधारभूत आश्रित श्रीमान श्रीमती आजीवन पेन्सन आधारभूत पारिश्रमिकको 40%, सन्ततिको लागि 21 वर्षसम्म शैक्षिक वृत्ति 40% आधारभूत तलबको फरक क्षमताको बच्चाको हकमा उमेर हद नहुने। अन्तिम संस्कार खर्चको कुरा पनि गर्यो। त्यस्तै गरेर अब औपचारिक क्षेत्रका लागि सञ्चालित योजनाहरू। औपचारिक क्षेत्रमा सामाजिक सुरक्षा कोषले औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत योगदानकर्ताको श्रीमान श्रीमती र 18 वर्षसम्मको सन्ततिलाई औषधि उपचारको कुरा गर्यो। प्रसुति स्याहार 1 महिनाको न्यूनतम पारिश्रमिक, प्रसुति बिदा 38 दिनको निजको न्यूनतम आधारभूत पारिश्रमिकको 60%, बिरामी बिदा वार्षिक 79 दिनसम्म निजको न्यूनतम आधारभूत पारिश्रमिकको 60%, घातक रोगको हकमा 10 लाखसम्मको औषधि उपचार खर्च। त्यसै गरी दुर्घटना बापतको सुविधा, रोजगारीजन्य दुर्घटना र व्यवसायजन्य रोगको सम्पूर्ण खर्च, उपचार खर्च, अन्य दुर्घटनाको हकमा 7 लाखको उपचार खर्च, अशक्तता बापतको सुविधा, अस्थायी पूर्ण असक्षमता निजको आधारभूत पारिश्रमिकको 60%, स्थायी आंशिक असक्षमताको हकमा असक्षमताको अनुपातमा निजको आधारभूत पारिश्रमिकको 60% सम्म जीवनभर निवृत्तिभरण, स्थायी पूर्ण असक्षमताको हकमा निजको आधारभूत पारिश्रमिकको 60% जीवनभर निवृत्तिभरण। आजीवन निवृत्तिभरणको कुरा गर्दाखेरि पति वा पत्नीलाई आजीवन निवृत्तिभरण, आमा बुवालाई आजीवन निवृत्तिभरण, त्यस्तै गरेर सन्ततिलाई 21 वर्षसम्म मासिक रूपमा प्रदान, अन्तिम 25,000 एकमुष्ट फिर्ता आश्रित परिवार कोषमा आबद्ध भएको हकमा। अब 60 वर्षपछि आजीवन निवृत्तिभरण पाउने। अवकाश सुविधाको योजना, जागिरबाट अलग हुँदा वा 60 वर्षपछि जम्मा भएको रकम प्रतिफलसहित एकमुष्ट फिर्ता हुने। कर सम्बन्धी व्यवस्था, 1% सामाजिक सुरक्षा करमा छुट, करयोग्य आम्दानीको 1/3 वा वार्षिक रु 5 लाखसम्म आयमा कर छुट, 31% बाहेक बढी रकम जम्मा गर्न चाहेमा अतिरिक्त जम्मा गर्न सकिने व्यवस्था। त्यस्तै गरी विशेष सापटी अवकाश बचत योजनामा जम्मा भएको रकमको 80% सम्म सापटी प्रदान, घर कर्जाको सापटी 75 लाख, शैक्षिक सापटी 35 लाख, पेन्सन योजना, अतिरिक्त पेन्सन, आश्रित परिवार पेन्सन, वृद्धावस्था पेन्सन। पूर्वाधारमा लगानी गर्न आतुर छौँ। कविराज यो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशकका अनुसार योगदानमा आधारित सामाजिक सुरक्षा कोषको आयोजनामा 8औं सामाजिक सुरक्षा दिवस बिहिबार मनाइँदैछ। सरकारले आम नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी 75 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम थालेकोमा 76 साउनदेखि औपचारिक क्षेत्रमा रोजगारदाता कोषको योजनामा सूचीकृत भई आफ्ना कर्मचारीलाई कोषमा जोड्न सुरु भएको हो। 3 वर्षदेखि वैदेशिक रोजगारीमा गएका वा विदेशमा स्वरोजगार भएका श्रमिक, अनौपचारिक क्षेत्र र स्वरोजगारका श्रमिक समेत कोषको योजना जोडिएका छन्। कोषमा योगदानकर्ता र राष्ट्रिय कल्याणकारी कोषको समेत गरेर 1 खर्ब 26 अर्ब रुपियाँ रहेको छ, जसमा कुल योगदान रकम 95 अर्ब 60 करोड भन्दा बढी पुगेको छ। उक्त रकमलाई उचित स्थानमा लगानी गर्न सके योगदानकर्तालाई हुने लाभको अतिरिक्त बेरोजगारी कम गर्न समेत सहयोग पुग्ने ठानेर चालु आर्थिक वर्ष 82-83 को बजेटमा कोषको रकमलाई उत्पादन र पूर्वाधार क्षेत्रमा लगानी गर्न सकिने व्यवस्था गरेको छ। प्रस्तुत छ कि यिनै विषयमा केन्द्रित हुँदै कोषका कार्यकारी निर्देशकले कुराकानी। जस्तो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम कहाँ लगानी भएको छ त? योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा हाल योगदानकर्ता र राष्ट्रिय कल्याणकारी कोषको समेत गरेर 1 खर्ब 26 अर्ब बराबरको रकम रहेको छ। निक्षेपको घट्दो ब्याजदरको प्रतिफल सङ्कुचित हुँदै आएको बेला कोषले लगानी विस्तार गर्ने रणनीतिका रूपमा बैंक तथा वित्तीय संस्था र कम्पनीको संस्थापक सेयरमा लगानी गर्ने गरेको छ। सो सम्बन्धी प्रस्ताव बोर्डमा पठाएको छ। बोर्डले स्वीकृति दिए संस्थापक सेयरमा लगानी विस्तार गर्न सकिन्छ। कोषले बैंक तथा वित्तीय संस्थाको मुद्दतीसहित 6 क्षेत्रमा लगानी गरिरहेको छ। कोषले डिबेन्चर, सरकारी ट्रेजरी बिल, विकास ऋणपत्र, म्युचुअल फन्ड, बचतकर्तालाई सापट्टिका रूपमा पनि लगानी गर्दै आएको छ। कोषको रकम कुनमा कति छ त? अधिकांश हिस्सा बैंक तथा वित्तीय संस्थाको मुद्दती खातामा छ। कोषले विभिन्न क्षेत्रमा 1 खर्ब रुपियाँ बराबरको रकम लगानी गरेको छ। उक्त रकममध्ये 8 करोड 61 लाख बैंकको मुद्दती रसिदमा र ट्रेजरी बिलमा 32 अर्ब 18 करोड र 95 लाख, ट्रेजरी बिलमा डेभलपमेन्ट बैंक बन्डमा 21 अर्ब 75 करोड 55 लाख रकम छ भने 4 अर्ब 52 करोड 10 लाख डिबेन्चरमा र 1 अर्ब 99 करोड 52 लाख म्युचुअल फन्डमा लगानी गरी केही रकम सुविधा भुक्तानका लागि बैंक खातामा नै रहेको छ। यस्तै जम्मा भएकै रकमबाट योगदानकर्तालाई योगदानकर्ता सापटी बापत हालसम्म 7 अर्ब 79 करोड 83 लाख लगानी गरिएको छ। योगदानकर्ता सापटी अन्तर्गत कोषले 5.2% नै विशेष सापटी र 5.86% ब्याजदरमा घर तथा शैक्षिक सापटीको प्रदान गरिएको छ। उत्पादनशील र पूर्वाधार क्षेत्रमा लगानी गर्न के हुँदैछ त? कोषले मुद्दती राखेको रकम उत्पादनशील र पूर्वाधार क्षेत्रमा लगानी गर्न सकिन्छ। यसले स्वदेशमै रोजगारी सिर्जनाको वातावरण बन्ने र युवा पलायन रोक्न मद्दत गर्छ। यसका लागि कोष एक्लैले चाहेर मात्रै हुँदैन, यसमा सरकारको साथ हुनुपर्ने हुन्छ। हामी त कोषले सकेसम्म मुद्दतीमा रहेको रकमलाई लगानी गर्न आतुर छौँ भन्छन्। कुन कुन क्षेत्रमा लगानी गर्न सकिएला त? सामाजिक सुरक्षाको पेन्सन कोषमा रहेको रकम दीर्घकालीन फन्ड हो। त्यसले कोषको रकम दीर्घकालीन परियोजनामा लगानी गर्ने विषयमा विभिन्न सरकारवाला निकायसँग सहकार्य र गृह कार्य गरिरहेका छौँ। अब परियोजना टुङ्गो लागिसकेको छैन। यस्तो फन्ड परिचालन गर्न स्पष्ट संयन्त्र चाहिन्छ। उत्पादनमूलक क्षेत्र, जलविद्युत, सरकारका राष्ट्रिय गौरवका आयोजना जस्ता ठूला आयोजना पनि लगानी गर्न सकिन्छ। कोषको योजनामा योगदान गर्नेको सङ्ख्या झन्डै 26.5 लाख पुगे पनि ठूलो सङ्ख्या वैदेशिक रोजगारीमा जानेको छ। तर त्यसमा नियमितता किन कम छ? वैदेशिक रोजगारीमा जानेका लागि श्रम स्वीकृति पूर्व नै कोषको योजनामा आबद्ध हुनुपर्ने बाध्यकारी व्यवस्था छ। त्यसैले 3 वर्षमा करिब 20 लाख व्यक्ति कोषको योजनामा आबद्ध भए, तर नियमितता भने 10% भन्दा पनि कम छ। कतिपय अवस्थामा उनीहरूलाई यस विषयमा सबै कुरा बुझाउन नसकेको समस्या छ भने अर्कोतर्फ उनीहरूको रोजगारीमै पनि समस्या छ। पछिल्लो पटक कोषले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई रहेका रकमलाई कोषको योगदानमा नियमित गराउनका लागि परिवार र छोराछोरीलाई समेत स्वास्थ्य उपचार गराउने सुविधा विस्तार गरेपछि आकर्षण भने बढेको छ। सबै नेपालीलाई समेट्न चाहिँ कहिले सकिएला त? कोषको योजनामा आबद्ध हुने विषय कहिलेसम्म भन्ने हुँदैन, यो निरन्तर प्रक्रिया हो। सरकारलाई सामाजिक सुरक्षा खर्चको दायित्व बढ्दै गएको छ। बिस्तारै सरकारले धान्न सक्ने अवस्था छैन। त्यसैले कुनै पनि व्यक्तिले उमेर छँदा कोषमा योगदान गर्ने र वृद्धावस्था, बिरामी, अशक्त अवस्था कोषमै रहेको योगदान रकमबाट सुविधा लिनुपर्ने हुन्छ। चालु आबमा सरकारले सामाजिक सुरक्षातर्फ 3 खर्ब 98 अर्ब 57 करोड 19 लाख रकम विनियोजन गरेको छ। सरकारले छुट्याएको कुल बजेटको करिब 15% सामाजिक सुरक्षामा खर्च हुँदै आएको छ। सामाजिक सुरक्षा भत्ता पाउने नागरिकको सङ्ख्या बढेसँगै सो दायित्व बढ्नका लागि वहन गर्नका लागि सरकारलाई आर्थिक मार पनि क्रमशः बढिरहेको छ। यसको भार पनि कम गर्न योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध हुनु अनिवार्य शर्त हो। कोषको सामाजिक सुरक्षाको कुल सूचीकृतको सङ्ख्या, त्यसै गरी सुरक्षित योगदानकर्ताको सङ्ख्या, त्यस्तै गरेर योगदानको रकम, हालसम्मको कुल दाबी भुक्तानीको कुरा, अवकाश दाबी भुक्तानीको कुरा यस्तो रहेको छ।